एउटा बघिनी गर्भवती हुन्छिन्। अनि त्यो गर्भवती बघिनी र बाघ बुढाबुढी अब जङ्गलबाट हिँड्दा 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 होइन अर्को जङ्गलमा पुग्नुपर्ने क्या। अनि अर्को जङ्गलमा पुग्दाखेरि बिचमा चाहिँ ठुलो नदी, ठुलो नदी। त्यो नदी चाहिँ लगभग लगभग चाहिँ अब यसो let's imagination, एउटा कल्पना गरौँ न, लगभग चाहिँ अब 7-10 मिटरकै डिफ्रेन्समा होला, एउटा डाँडाको चुट्टीबाट अर्को डाँडाको चुट्टीमा पुग्न सकिने, तर बिचमा खस्यो भने नदी। तिनीहरूलाई चाहिँ अब आपत पऱ्यो घुमेर जाउँ भने त्यो टाकुरोमा धेरै समय लाग्ने। अनि तिनीहरूले साहसपूर्वक चाहिँ बघिनी र बाघले आँट गरे, अब एउटा टाकुराबाट अर्को टाकुरामा चाहिँ त्यो जङ्गलमा चाहिँ जाने भनेर दौडेर गएर चाहिँ जम्प हान्दाखेरि भएछ कि त्यो सबै भएभरको बल लगाएर एउटा डाँडाबाट अर्को डाँडामा चाहिँ जम्प हान्दाखेरि त्यो ठ्याक्कै गर्भवती बघिनी चाहिँ ठ्याक्कै गर्भवती भइन् र बच्चा ठ्याक्कै नदीमा, बच्चा नदीमा पर्यो। बाघ र बघिनी चाहिँ त्यो डाँडाको पारिपट्टि गए। अब भयो के होला हेर्नुहोस् त, गर्भवती त्यो बच्चा चाहिँ नदीमा पर्यो, बाघ बघिनी गए। तिनीहरूले बाघ बघिनीले धेरै खोजे त्यो बच्चालाई, फेरि आएर घुमिफिरी आएर खोजे, तर अब नदीमा त बगाएर लग्यो, पाउन सकेनन्। भयो के भने त्यो संजोगवश त्यो बच्चा छ नि जुन अब त्यसलाई डमरू भन्छ, डमरू चाहिँ बग्दा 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 गएर एउटा ठ्याक्कै चाहिँ किनारमा चाहिँ ट्याक्क चाहिँ अब पार लागेको छ क्या, उत्रेछ क्या त्यो डमरू। डमरू उत्रेपछि उसले ठ्याक्कै भेटाएछ के भने मृगै मृग, मृगै मृग, अरू जनावर बाघ बाहेकको अब सबै जङ्गलमा चराचुरुङ्गी मृग होइन, अब के के हुन्छ नि त्यो ठाउँमा ऊ ठ्याक्कै त्यो जमघटमा, त्यो सर्कलमा, त्यो परिवारमा पुगेछ त्यो डमरू। अब डमरू त्यो मृगसँग होइन, अब खरायोसँग जरायोसँग अब दिनरात चढ्दा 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 हुर्किँदा हुर्किँदा तिनीहरूसँग बोलचाल गर्दा गर्दा तिनीहरूसँग सङ्गत गर्दा तिनीहरूसँग तिनीहरूको परिवार बनाएर बस्दा बस्दा तिनीहरूको जस्तै बिहेभ अब बोल्न पर्यो, तिनीहरू जस्तै खानेकुरा खानु पर्यो, ती सबै सेम मृग जस्तै अब त्यही अरू जनावर जस्तै भएछ। ऊ बाघ हो भने बिर्स्यो, अब किनभने जन्मिन साथ ऊ ठ्याक्कै चाहिँ आमा बुवा छुट्यो, ऊ अर्को त मृगको अब भेडाको अब के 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 भनौँ न जीवजन्तुको अरूको चाहिँ सङ्गत भएपछि उसले आफ्नो सिकार खेल्नै छोड्यो। के गर्न थाल्यो भने खाना पनि घाँस खानु पर्यो, अब घाँस खाला, फलफुल खाला होइन, के खाला, माछा मासु खान छोड्यो त्यसले। त्यो मृग मानव मृगको बथानमा गयो, मृगकै सङ्गतमा मृग जस्तै भयो। अब त्यो भएपछि भयो के त भने अचानक एक दिन चाहिँ फेरि ती बाउ आमालाई त त्यो छ नि, फेरि त्यो बाघ र बघिनीलाई त छ नि, बच्चा चाहिँ यसरी चाहिँ खस्यो, यसलाई खोज्नुपर्छ मरेको मान्छे भनेर त त्यो याद आइरहन्छ नि। त्यो अब तिनीहरू भौतारिँदै भौतारिँदै ठ्याक्कै देखेछन्। एक दिन जाँदाखेरि मृगसँग चरिरह, मृगको बथानमा बाघ चरिरहेछ। अनि को हो त यो भन्दाखेरि होइन, अब त्यो मृगलाई लखेट्न गए, ऊ पनि भागेछ, बाघ पनि भागेछ, अर्को त्यो त बाघै भइसक्यो नि, ठुलो भइसक्यो नि, भागेछ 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 त्यो। अनि बाघ बघिनीले चाहिँ ऊ भाग्दा भाग्दै पनि समाते, समातेपछि अनि तँ किन चाहिँ मृगहरूसँग बसेर चाहिँ घाँस खाइरह भनेर सोध्यो नि त्यो बाउआमाले। बाउआमा भन्छ थाहा छ नि उसलाई, त्यो डमरुलाई, डमरू पनि हुर्केर ठुलो भइसक्यो। अनि म यही मृग त हो, मृग त हो, मृगले घाँसै खाने हो, ए घाँसै मिठो छ, घाँसमै आनन्द छ भनेर उत्तर दिन्छ। यिनीहरू बाघ बघिनी छक्क, होइन कहाँ हो त, त बाघ हो नि, त बाघ हो, अनि बाघले घाँस खान्छ त? बाघ त जङ्गलको चाहिँ शेर हो, राजा हो, राजा जसरी सम्राट जसरी रहनुपर्छ नि, अनि आफूलाई चाहिँ भोक लागेको बेला सिकार गरेर खानुपर्छ, कहाँ घाँस खाइरह भन्छु, पताउँदैन। म बाघ हो, बाघ हो के अरे म मृग हो, मृग हो भनेर रोइ कराइ गर्छ, मृग जस्तै बोल्छ, ट्याट्यार टुटी। त्यो सानो बच्चा डमरू सुन्दा अनौठो लाग्छ नि। एउटा कथा क्या, एउटा कहानी क्या, एउटा चाहिँ उदाहरणको रूपमा प्रस्तुत गरेको त हो। एउटा योबाट ठुलो ज्ञान छ क्या।
त्यो बुझ्नको लागि यो सुरुवात गरेको क्या। मान्दै मान्दैन, जति गरी मान्दै मान्दैन। अनि च्याप्पो समातेर चाहिँ त्यसको चाहिँ बाउआमाले होइन, बाउआमाले च्याप्पो समातेर त्यसलाई चाहिँ गर्दना समातेर लगेर नदीमा लगेर होइन, ल हेर तँ मृग हो कि तँ चाहिँ बाघ हो, त शेर हो कि त के हो, त हेर तेरो अनुहार हेर भनेर त्यहाँ जब चाहिँ देखाइदिएपछि त्यो अनुहार क्या त्यो पानीमा देखाइदिएपछि हो बाघै हो, मृग त होइन रहेछ भने त्यो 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 ठ्याक्कै पलकमा त्यो जब त्यहाँ चोपल दिएको थियो नि पानीमा, चोपल दिएर चाहिँ त्यो त्यो अनुहार चाहिँ चोपल दिँदाखेरि त्यो अनुहार देखाइदिए, अनि अनुहार देखाइदिएर चोपल दिए नि त्यो नदीमा पानीमा त्यो। अनि त्यसपछि चाहिँ उसले चाहिँ आफ्नो अनुहार पनि बुझ्यो, अनुहार पनि बुझ्यो नि। अनि चोपल लिएर आएपछि अनि ठ्याक्कै चाहिँ उस चाहिँ चेन्ज भयो क्या, बाघै रहेछु म त, अहिलेसम्म मृग भएर चाहिँ घाँस खाएर बसिरहेको म हुन चाहिँ म ओरिजिनल रूपमा चाहिँ बाघै रहेछु नि त भनेर। अनि त्यहाँ अगाडि देखेको अब एउटा के त्यही देखाएको थियो, उसको भोक पनि लागेको थियो होला, घाँस खाँदा खाँदा के लागेको थियो, एउटा सिकार गरेर उता अनि पुरै ठुलो चाहिँ स्वरले गर्जन गरेर होइन, अब कसरी कराउँछ बाघ त्यसरी त्यसरी गर्जेर होइन, त्यो अब गर्जिनै पाएको थिएन, त्यो कसरी गज्र्यो होला क्या त्यो ओरिजिनल रूपमा आउँदाखेरि त्यो त्यसरी गज्रेर होइन कराएर अनि सिकार गरेर त्यो ट्रान्सफर्म चेन्ज भयो क्या। अनि त्यो अब त्यो अनि कुराकानी भयो होला, बाउ आमाको कथा, बाउ आमाले कथा व्यथा सुनायो होला, अनि उसलाई लिएर गए, त्यो बाघ भयो। अब यो एउटा अब संसारमा आउँ, यो एउटा उदाहरणको कहानी भनेको, यो सत्य कहानी हो। फेरि अब बुझ्ने हो भने सत्य हो, नबुझे त अब हाँसी मजाकै हो। अब यसो संसारमा आउँ, हामी धरतीका मानवहरू क्या, मानव रूपी यो टाउकाहरू, मानव रूपी शरीरहरू पनि त्यही घाँस नै खाइरहेछौँ। भन्न खोजेको यो घाँस घाँस खाइरहेछौँ हामीले यहाँ, त्यही घाँसै खाएको भएर अनि घाँसै खान नहुने चाहिँ होइन त्यो सङ्केत भन्न खोजेको। जस्तो बाघले चाहिँ सिकार गरेर चाहिँ मासु खान्छ भने मासु नै खान्छ नि, जन्मजातै मासु खाने हो नि। तर मानिसले घाँस खाएको भन्दाखेरि अब उसले अन्न खाला, के खाला, कसो खाला, त्यसरी चाहिँ फलफुल खाला, अन्य चिज खाएर नि बाँच्छ नि। घाँस खाने स्वभाव, घाँस खाने पाचन प्रक्रिया छैन मानिसको, त्यो पच्दैन घाँसहरू, नरम चिज मात्रै पच्छ। अनि किन चाहिँ घाँस खाएको त्यसको प्रति क्या, खान नहुने चिज खाएको भने त अज्ञान के, घाँस खाइरहेछ मानव धरतीले, के यो मानव रूपी धरतीमा भएको मानवहरूले घाँसले बे गरेछ, यो शरीरलाई घाँस भन्ठानिरहेछ, एउटा शरीरलाई नपुगेर अर्को शरीर थपेछ, घाँसै थपेछ, फेरि घाँस जन्माएको छ, छोराछोरी भनेर घाँस जन्माएको छ, शिक्षा भनेर फेरि उता चाहिँ त्यो घाँसले पढाएको होइन, घाँसै पढ्न गएको छ, धर्म भनेर घाँसै चाहिँ धर्ममा लागेको छ, घाँसै चाहिँ अब राजनीतिमा लागेको छ, घाँसै समाजमा हुर्केर समाजको चाहिँ रीतिरिवाज परम्परा संस्कार भनेर के भनेर मानेर बसेको छ। त्यो घाँस के हो त भन्दा बन्धन हो नि, हो त्यो बन्धनभित्र छ, उसले आफूलाई चिनेकै छैन। हुन चाहिँ ओरिजिनल रूपमा चाहिँ मानव चाहिँ के हो त भन्दा त्यो फ्रिडम, मुक्त, त्यो द्रष्टा, साँची, स्वतन्त्र, परम आनन्द, परम स्वतन्त्र प्राणी, परम चेतनशील, परम ब्रह्म ज्ञानी होइन, त्यति सरलपन, त्यति मिठासपन, त्यति आनन्दपन, त्यति खुसी भएको हुनुपर्ने मानवहरू अब सारा बन्धनै बन्धन, उत्पीडनै उत्पीडन होइन, थोपरेर अन्याय, त्यो अब कस्तो भने असत्य नै असत्य, भ्रमै भ्रम, झुटै झुट, पाखण्डै पाखण्डको त्यो घाँस रूपी त्यस्तो चाहिँ धर्म संस्कार परिवार होइन, यो माया प्रेम राग तृष्णा चाहिँ हुन्छ नि यो सबै कुराहरू, त्यस्तोको बन्धनभित्र चाहिँ आफैलाई चाहिँ त्यो सङ्कुचित बनाएर होइन दिन दिन पल पल मरिरहेको छ क्या, जिउँदो लास जस्तो भएको छ। बाँच्या कहाँ छ धरतीमा? घाँस खाएर त कहाँ बाँच्या छ त नि? घाँस खानी बाँच्छ मानवले? त्यसलाई न ज्ञान भनेको थाहा छ, न वैराग भनेको थाहा छ, न मुक्ति भनेको थाहा छ, न जीवन भनेको थाहा छ। त्यसले जीवनै बुझेको छैन, म को हुँ भन्ने नै बुझेको छैन। त्यही पाठ सिकाएको, लेसन सिकाएको, अष्टवक्रले राजा जनकलाई सिकाएको, त्यही सिकाएको, म को हुँको एन्सर दिएको।
सम्पूर्ण ज्ञान दिए। त्यो ज्ञान चाहिँ सम्पूर्ण चाहिँ पाएपछि, मान्छेले बुझाइ भएपछि, त्यो अनुभव भएपछि होइन, अटोमेटिक चाहिँ त्यो वैरागमा जान्छ, त्यसपछि मुक्त हुन्छ, एनलाइटन हुन्छ, फ्रिडम हुन्छ, त्यो द्रष्टा भावमा, साँची भावमा जान्छ। अनि यो घाँस खाने मानवहरू शरीरलाई मेरो भनेर हिँडेका छन्, शरीरलाई रङ्गाएको छन् होइन, शरीरलाई दर्शक बनाएको छन्, शरीरलाई दृश्य बनाएको छन्। ल हेर, एउटा दृश्य बना तयार हुन्छ, ए नाटक गरिरहेको हुन्छ, अर्को दर्शक मात्रै भएर हेर्ने मात्रै, हेर्ने मात्रै काम, चियो चर्चो गर्ने मात्रै काम, अरूले के गर्छ भनेर अरूको दुःखमा हाँस्ने, अरूको सुखमा ईर्ष्या गर्ने, त्यस्तो भएको छ दर्शक त। रमाइलो एन्टरटेनमेन्ट पनि लागेको छ, रमाइलो गर्नु परेको छ मानिसलाई, रमाइलो गरेको छ। बाहिरी संसारमा चाहिँ देखावटी रमाइलो गर्नु परेको छ, घर बाहिर, घरभित्र आएर चाहिँ कुना बसेर को रुनु परेको छ फेरि। यस्ता चाहिँ नौटङ्कीहरू चाहिँ घाँस खाने मानवहरू छन् समाजमा, यो धरतीमा, यो विश्वभरि। त्यही भएर भएको के छ, आन्दोलन भएको छ, अब जुलुस भएको छ होइन, झैझगडा भएको छ, मुद्दा मामला भएको छ। अब त्यसपछि त्योबाट चरम त्यो स्टेप पार गर्दा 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 भएको के छ, युद्ध, महायुद्ध, विश्वयुद्ध, ब्रह्माण्ड युद्ध, यस्तो भएको छ। मानवले मानवलाई मार्ने, मानवले मानवलाई स्वतन्त्र के अरे उत्पीडन गर्ने, शोषण गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, यस्तो घाँस खाने मानवहरू छन् अहिले धरतीमा। त्यो म चेतना हुँ, म ब्रह्म हुँ, म आत्मा हुँ, म मद्रष्टा हुँ, म साँची हुँ, म स्वतन्त्र हुँ, म मुक्त हुँ भन्ने नै त्यो बुझाइ छैन। त्यो बाहिरी संसारमा मात्रै चाहिँ उ गरेको छ क्या, बाँचेको छ। जन्मिन साथ यहाँ घाँस खुवाइदिया हुन्छ बाबुआमाले, घाँसको विचार, घाँसको चाहिँ शिक्षा, घाँसको धर्म होइन, घाँस रूपी धर्म, घाँस रूपी संस्कार भने सबै घाँसै घाँस खुवाइदिया हुन्छ क्या। त्यो घाँस के हो त भन्दा त्यो दृष्टिकोण, विचार, समाज, संस्कार होइन, कुरीति, अन्धविश्वास, जात, धर्म, राजनीति, शिक्षा, गुरु, आमा बाउ, दाजुभाइ, दिदीबहिनी, अब दुनियाँ सम्पूर्ण कुरो यो भ्रमको कुराहरू, झुटका कुराहरू, त्यो घाँस रूपी भ्रमका चाहिँ अशिक्षाका अज्ञानका कुराहरू यहाँ दिमागमा कोचारिरहेको छ क्या। अनि मान्छे कस्तो हुन्छ अनि विस्फोट हुँदैन? अनि मानव चाहिँ मानवै नहुने भएपछि, मानवलाई दानव बनाइदिएपछि, मानवलाई मेसिन बनाइदिएपछि, मानवलाई चाहिँ रोबोट जस्तो बनाइदिएपछि अनि हुन्छ के? त्यो विस्फोट हुँदैन? त्योबाट एक्सपेक्ट के गर्ने? अनि त्यसलाई बनाउने मान्छे जुन रोबोट छ नि फेरि आफै, त्यसको एक्सपेक्ट के गर्ने? एकले अर्कालाई त्यही नै बनाउनु खोजिरहेको छ, दास बनाउनु खोजेको छ, रोबोट बनाउनु खोजेको छ, मेसिन बनाउनु खोजेको छ, भक्त बनाउनु खोजेको छ क्या, फलोवर बनाउनु खोजेको छ क्या, ताकि उसले मानोस् क्या, मैले भने मानोस्, जहिले पनि मानोस्, मभन्दा माथि नजाओस्, मैले भन्दा बढी नबुझोस् भने त्यस्तो चाहिँ कुटिल चलाक गर्ने क्या। यस्ता पनि चाहिँ मानव ड्यामिट, घाँस खाने मानव क्या। नत्र भने 8 ठाउँमा चाहिँ कुरूप भएको अष्टवक्रको चाहिँ शरणमा त्यो सम्राट महाराज जनक किन लम्पसार गर्नु पर्थ्यो? कहाँ मिथिलाको चाहिँ राजा जनक सम्राट, सम्राटसँग के हुँदैन, राजासँग के हुँदैन? अनि अष्टवक्र 12 वर्षको बालक, 12 वर्षको बालक 8 ठाउँमा कुरूप भएको के हुन्छ? मात्र के छ? ज्ञान छ। अनि ज्ञानमा संसार झुक्दो रहेछ नि। हो, त्यो चाहिँ ज्ञानमा, त्यो परम ज्ञान आत्मा ब्रह्म चेतना द्रष्टामा चाहिँ त्यो खोज्दै नखोज्दै नै आफूलाई त्यो छ, त्यसलाई बिर्सिने। अनि जुन बाहिरीकै कुराहरू चाहिँ शिरपेच, मुकुट, अब त्यो सिंहासन होइन, दरबार, सेना, पैसा, दाजुभाइ, परिवार, छोराछोरी होइन, समाज, धर्म, राजनीति, अब के के हो, के के हो यो, अब लाखौँ छ, हजारौँ छ, यो विश्वरूपै छ। अब यस्तोको पछाडि 100 मिटर हान्या छ क्या, हान्या छ, हान्या छ। अनि चाहिँ यो भिडबाट नगुल्टे होइन, अनि दुर्घटना नभए, घटना नभए होइन, झैझगडा नभए हुन्छ के? बनाइदिएको छ त्यस्तै। उसको जीवनै यही हो भन्ने चाहिँ छ। आफ्नो धरती छोडेर, आफ्नो ऊ छोडेर विदेश किन गइरहेछ नि त पैसा कमाउन? 18 घन्टा 20 घन्टा काम गरेर भने बुझाइदिए त्यही छ, घाँसै खुवाइदिएछ, त्यसको बाउ आमाले घाँस खुवाइदिएछ, ऊ पनि घाँस खान तयार छ। पैसा नै सबै चिज हो, सम्पत्ति नै स्वामित्व नै सम्पूर्ण चिज, सम्पूर्ण चिजै हो, सुख शान्ति आनन्द सम्पूर्ण त्यही हो भनेर बुझाइदिएपछि यहाँ चाहिँ घाँस हालिदिएपछि त दिमागमा अनि हुन्छ के? मुखा कोचरिदिएपछि हुन्छ के? अनि हत्या भयो रे, बलात्कार भयो रे, चोरी भयो रे, डाका भयो रे, यस्तो भयो रे, उस्तो भयो रे भनेको छ। बनाइदिएकै त्यही छ, एकले अर्कालाई त्यही नै बनाइदिएको छ, त्यही चाहिँ दुरुत्साहन प्रोत्साहनै त्यही गरिदिएको छ, त्यही बनाउन राम्रो बन भनेर मुखले भन्ने, तर व्यवहार शिक्षामा, संस्कारमा, धर्ममा, राजनीतिमा, समाजमा, पारिवारिक रूपमा सम्पूर्ण त्यसलाई घाँस कोचारिदिएको छ, विष खुवाइदिएको छ, विष सेवन गराइदिएको छ। अनि विषै विष चाहिँ त्यो कालकुट विष खुवाइदिएपछि अनि पच्छ, अनि त्यो बोमिट त त्यही अनुसार आउँछ नि त, त्यसको परिणाम त। अमृत खुवाउन सक्नु पऱ्यो त, त्यो अमृत हो भने बुझाउन सक्नु पऱ्यो नि। स्वयं अमृत छ मानवहरू सम्पूर्ण, यहाँ वनस्पति, जीव जन्तु, चराचुरुङ्गी, मानव सम्पूर्ण अमृत हो। त्यो ब्रह्म हो, चेतना हो, फ्रिडम हो, मुक्त हो। त्यो अमृतलाई चाहिँ त्यो नपिलाउने होइन, त्यसलाई चाहिँ अब बिर्साइदिने, घैँटाभित्र छोपिदिने, बिर्कोले कता राख, दिमागै कता राखिदिने, त्यो त होइन है भनिदिने, त्यो सत्य कुरालाई चाहिँ लुकाउने, ढाकछोप गर्ने, अनि असत्यका कुराहरू, झुटका पाखण्डका चाहिँ कुराहरू थोपरेर त्यो घाँसहरू खुवाएर होइन, असत्यका झुटका भ्रमका चाहिँ घाँसहरू खुवाएपछि अनि हुन्छ कि मानव? मानव दानव हुँदैन नि। अब यो मानव दानव भएको एउटा उदाहरण पनि लिउँ न, जस्तो एउटा सुनिन्छ नि, समुद्र मन्थन गरेर के समुद्र मन्थन गर्दा चाहिँ मन्थन गर्दाखेरि त्यहाँ अमृत पनि निस्क्यो अरे, विष पनि निस्क्यो अरे भन्ने छ नि। एउटा मानव र दानव चाहिँ को संज्ञा पनि दिएको छ नि, देवताहरू र ऊ। अनि त्यो कालकुट विष निस्केपछि महादेवले त्यो कालकुट विष खाए होइन, अनि विष खाए, अमृतहरू चाहिँ दिए भन्छन्। अनि त्यसो सम्बन्धमा चाहिँ दानवहरूले चाहिँ के अरे त्यो अमृत खान्छ भनेर त्यहाँ अप्सराहरू राखिदिएर, अप्सराहरू क्या नाङ्गो भुतुङ्गो अप्सराहरू राखिदिएर त्यो छलकपट गरेर अनि दानवहरूले चाहिँ विष खाए अरे, देवताहरूले अमृत खाए अरे भन्ने एउटा चाहिँ एउटा रूपक सुनिन्छ नि, एउटा कथा सुनिन्छ नि। हो, त्योबाट बुझ्नुपर्ने कुरा के त भन्दा दानव चाहिँ किन तिनीहरू दानव भए त भन्दाखेरि तिनीहरू त्यो नाङ्गो भुतुङ्गो चाहिँ त्यो शरीरपट्टि लागे नि, त्यो मोहिनीपट्टि लागे नि, त्यो रूपपट्टि लागे नि त। हो, रूपले बिगार्यो, त्यो मति भ्रष्ट भयो, ज्ञान भ्रष्ट भयो, अज्ञानपट्टि गए उनीहरू, अज्ञानपट्टि गए। त्यो किचकन्डी रूपी, त्यो सुन्दर रूपी त्यो दृश्य चाहिँ हेरेर पछि पछि लागे, ऊ अमृत चाहिँ हातमा परेन। अब यता चाहिँ देवताहरूले अमृत खाइदिए। यो बुझ्नुपर्ने कुरा यो छ नि, अमृत के हो र विष के हो बुझ्नु पर्यो नि। अब यहाँ धरतीमा यहाँ चाहिँ मानवहरूलाई त्यही गरेको छ अहिले, अमृत खुवाएकै छैन। मान्छे जब बालक जन्मिन्छ, जन्मिन साथ त्यसलाई चाहिँ अब छैटौँ दिनदेखि लिएर होइन, अब 6 महिना हुँदादेखि लिएर त्यो खाना खुवाउने टाइमदेखि लिएर के भनेको छ, पैसै पैसा लगाएर कागजै कागज लगाएर थुपार्दा हुन्छ, न पैसा चिन्छ उसले, न के गर्छ, न सुन लगाइदिया हुन्छ, के लुगा लगाइदिया हुन्छ, के ए पुरस्कारै पुरस्कार लगाइदिया हुन्छ, करोडौँ लाखौँ खर्च गरेर भोज भत्तेर गरे हुन्छ, के गरे यो नाटक, त्यो बच्चालाई थाहा हुन्छ। त्यसै गरी हुर्काइरहेको हुन्छ, यो घर तेरो, यो पैसा तेरो, यो पैसा हो, यो सर्प हो, यो बाघ हो, यो बाउ हो, यो आमा हो, भन्दा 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 त्यो विष क्या, त्यो विष रूपी पोइजन रूपी त्यो घाँस रूपी त्यो शिक्षा होइन, संस्कार त्यो सम्पूर्ण सिकाउँदा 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 त्यसलाई प्रत्येक पल मारिन्छ। अनि मरेको लास बनाइदिएपछि त्योबाट के एक्सपेक्ट हुन्छ? सबै बच्चा बच्चीलाई मरेको लास बनाइदिएपछि त्यो चेतना जागृत गराउनै नदिएपछि, ऊ ओरिजिनल रूपमा के हुनुपर्ने त्यही हुनै नदिएपछि, त्यो स्वतन्त्र मुक्त मानवलाई, मुक्त आत्मालाई, त्यो मुक्त चेतनालाई, मुक्त त्यो द्रष्टालाई त्यो नै प्रस्फुटित हुन नदिएपछि अनि हुन्छ कि मानव? धरतीमा भइरहेको यही नै हो अहिले। किन स्वतन्त्र हुन सकिरहेन मान्छे? स्वतन्त्र कुरा गर्छ, फेरि पाखण्डको कुरा गर्छ, पाप गर्छ, फेरि त्यही मान्छे बन्धनमा हुन्छ। फेरि स्वतन्त्रताको कुरा गर्ने अनि त्यही मान्छे बन्धनमा हुने। कस्तो क्या, कस्तो बनाइदियो क्या यो चाहिँ, त्यही धरती नै कस्तो बनाइदियो क्या, यो विष बनाइदियो क्या, मानव नै त्यस्तो बनाइदियो क्या। अनि कुरा गरेर साध्यै छैन, भए नै छैन क्या। यहीबाट सिक्नुपर्ने कुरा के हो? सम्पूर्णलाई चाहिँ घाँस खानी बनाइदिएपछि हुन्छ के?
अब त्यो घाँस खाने त्यो सेयरलाई त्यो सेयर र सेरिनीले बाघ र बगानीले त्यो डमरुलाई लगाएर समुद्रमा चोपालेको थिए नि, ऐना देखाइदिए नि, तँ चाहिँ यो है ओरिजिनल रूपमा ओरिजिनल यो हो भनेर देखाइदिए। अब यो धरतीका मानवहरूलाई पनि त्यसै गर्न नगरिकन हुँदैन। अब यो ऐना देखाएर नि हुँदैन, केही गरी नि हुँदैन। यो मानवलाई सम्पूर्ण देखाएको छ भने अब घन हानेर हुने हो कि टाउकोमा, अमृत समान घन क्या, साँच्चै घन हाने त मर्छ। अब त्यो के पिलाउन पर्ने हो कि, त्यो अष्टवक्र गीता ल्याएर पिलाउनु पर्ने हो कि होइन, अब भागवत गीता ल्याएर पिलाउनु पर्ने हो कि, कुरान ल्याएर पिलाउनु पर्ने हो कि होइन, अनि त्यो वेद ल्याएर चाहिँ पिलाउनु पर्ने हो कि, बाइबल ल्याएर पिलाउनु पर्ने हो कि, के ल्याएर पिलाउँदा हुन्छ? यो त उपाय निकाल्न पर्यो। केही गरी नि भएको छैन यो मानवलाई परिवर्तन गर्न, रूपान्तरण गर्न त। तँ यो है भन्दा ऊ मान्नै तयार छैन। कस्तो झुटो जिन्दगी, पाखण्डको जिन्दगी बाँचिरहेको छ। त ओरिजिनल रूपमा चाहिँ यस्तो है, त मुक्तै थिइस् पहिला, अहिले पनि मुक्तै छस्, पछि पनि मुक्तै हुन्छस्, त स्वतन्त्र हो। यो सबै भ्रमको चाहिँ पाखण्ड जीवन बिताइरहेछ, असत्यको जीवन दुःख जिइरहेछस्। यो दुःखको कारण यही हो। अनुहारमा तिमीहरूको हाँसो नआएको कारण यही हो। त्यो मेसिन जस्तो भएको कारण यही हो। त्यो लोभ लालच होइन, काम क्रोध माया मोह भन्छ नि, यो इन्द्रियहरूको कारणले गर्दा यो शरीर रूपी चाहिँ यो चाहिँ विचार, दृष्टिकोण, इच्छा, आकाङ्क्षा, आवश्यकता भनेर त्यही भएर मात्रै दुःख कारण यही हो भनेर त्यसलाई चाहिँ त्यो मानिसलाई चाहिँ अब कसरी चाहिँ त्यो चेन्ज गर्नु पर्ला त? अरूले चेन्ज गरेन हुँदैन, न त सबै यहाँ बुद्ध हुन्थे, फेरि सबै बुद्ध हुन्थे, सबै महादेव हुन्थे, सबै जिसस क्राइस्ट हुन्थे, सबै मोहम्मद हुन्थे नि, सबै नानक हुन्थे, सबै ओशो हुन्थे, सबै विकासानन्द हुन्थे, सबै लाओत्से हुन्थे, फेरि हुँदैनन्। हुने के हो त अब ओरिजिनल रूपमा भनेपछि त्यो भित्री कुरो चाहिँ यहीँ छ त। त्यो गुरु भन्ने नि यहीँ छ होइन, धर्म भन्ने यहीँ छ, राजनीति भन्ने यहीँ छ, सम्पूर्ण कुरो भित्र यहीँ छ। त्यही हो त्यो द्रष्टाभाव, त्यो साँची, त्यो आत्मा ब्रह्म, अब जे भने शब्दमा जे भने त्यो पावर छ नि, इनर्जी यहाँ छ नि त। आफू के हो हुने हो यहीँ छ, त्यसलाई मात्रै बिर्सेको मान्छे। अब त्यो चाहिँ फुटाउनु पर्यो। त्यो फुटाउन अब छाती चाहिँ च्यात्न पर्यो हनुमानले जस्तो, अनि रामसीता अट्छ नि। छाती चिर्न सक्यो त रामसीता अट्छ नि, अट्दैन। अनि दुईवटा आँखा फुटाउन सक्यो त अर्को त्रिनेत्र निस्किन्छ नि महादेवको भनेर सुनिन्छ नि। यो एउटा रूपक हो नि। यो दुईवटा आँखाले देखिने कुरा नै भ्रम हो कि, त्यही भएर त्रिनेत्रले हेर्नुपर्छ भनेको यो भ्रम हो नि। यो आँखाले हेरेको भ्रम हो, कानले सुनेको नि भ्रमै हो, मुखले बोलेको नि असत्य नै हो, सत्य त व्यक्तै गर्न सकिँदैन। न गुरु हुन्छ यहाँ धरतीमा, न छोरा हुन्छ, न छोरी हुन्छ, न आमा हुन्छ, न बाउ हुन्छ, न धर्म हुन्छ, न राजनीति हुन्छ, नथिङ, के पनि हुँदैन, के पनि हुँदैन त। एउटामा चाहिँ म एकचोटि चाहिँ मेरो आफ्नै चाहिँ व्यक्तिगत उदाहरण पनि दिउँ यसमा। म एउटा कम्युनिस्ट आन्दोलनमा लाग्दाखेरि 2075 सालको घटना हो। त्यो चाहिँ लामो समय त्यो बेला चाहिँ जङ्गलतिर नि रहनुपर्ने, जङ्गलतिर भने घरमा एकान्तमा बस्नुपर्ने, जङ्गलमा धेरै हिँडाइ हुन्थ्यो। एकचोटि चाहिँ म होइन 75 साल हो कि 76 साल जस्तो लाग्छ मलाई, म चाहिँ त्यो हेटौँडा क्या, के हेटौँडा के अरे मकवानपुरको अब त्यो त्यसलाई कुन ठाउँ भन्छ, त्यो गिम्दी पारिपट्टि, आश्राङ पारिपट्टि क्या, आश्राङ गिम्दी पारिपट्टिले 10 गरी हो कि नौखामे, नौखामेदेखि यहाँ लेलेसम्म हिँडेर आएको। नौखामेदेखि हिँड्दाखेरि खोर्सानीबारीमा आएर चाहिँ अँध्यारो भयो, 7 हो कि 8 बज्यो। त्यो एउटा घरमा बास पाइयो। नौखामेदेखि त्यो माझखण्ड हुँदै होइन, अब त्यहाँ कता कता इकुटोल कता कता हुँदै त्यहाँसँग आएर खोर्सानी बारीमा आएर बस्यो। अनि खोर्सानी बारीबाट अनि भोलिपल्ट बिहान चाहिँ अब हिँडेर अनि घर आइपुग्यो, लेले आइपुग्यो। त्यो त चाँडै नै आइपुग्यो, कति बजी आइयो मलाई याद भएन, आउनु चाहिँ बेलुखेरी आइपुगेको थिएँ म। भन्न खोजेको के हो भने त्यहाँबाट यहाँसम्म आउँदाखेरि म अब कति किलोमिटर होला, कति हिँड्यो होइन, त्यो बेला मलाई न पीडा थियो होइन, न दुःख थियो, हिँड्न पनि न खुट्टा दुखेको थियो, न शरीरमा चाहिँ दुखाइ भएको थियो होइन, न थकाइ, के पनि भएको थिएन, के पनि नथिङ। ल किन थाहा छ?
किन भन्दा त्यो समयमा हामीले हाम्रो अब कम्युनिस्टको चाहिँ चेतना भने त्यो बेला चाहिँ के लगाइदिएको छ, दिमागमा हालिदिएको हुन्छ भने साम्यवाद, साम्यवाद ल्याउनुपर्छ, साम्यवाद हुनुपर्छ, मानिसको क्षमता र आवश्यकता अनुसार सम्पूर्ण चाहिँ यो निःशुल्क भएको चिज र मानवबाट चाहिँ मानव श्रमबाट उत्पादन भएको चिज चाहिँ समान रूपमा उपभोग गर्न पाउनुपर्छ। न्याय, समानता, स्वतन्त्रता सम्पूर्ण कुराहरू सम्पूर्ण मानवहरूलाई बराबरी दामसाईमा दिनुपर्छ भन्ने हो। जस्तो हावा स्वतन्त्र रूपमा जति यहाँ लिए पनि भयो, जति फेरि भयो, घाम जति तापे नि भयो, पानी जति खाए नि भयो, धरतीमा जति हिँडे नि भयो भने स्वतन्त्र छ नि सबै। हो त्यस्तै सम्पूर्ण कुराहरू चाहिने आफूलाई आवश्यकताको कुराहरू सम्पूर्ण कुराहरू त्यो चाहिँ धरतीमा ठ्याक्कै जन्मेदेखि बाँचुन्जेलसम्म त्यो चाहिँ इक्वली समतामूलक अथवा समानतामूलक रूपमा ढङ्गमा क्षमता र आवश्यकता अनुसार त्यो चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्ने मान्यतामा हिँडेको नि साम्यवाद भनेको, समानता ल्याउनलाई क्या। त्यो सोच राखेपछि हुन्छ के, त्यो सोचले गर्दा एउटा सानो विचारले गर्दा होइन त्यहाँबाट यहाँसम्म आएको कुनै थकाइ नै महसुस भएन, केही पनि भएन। न मृत्युसँग डर थियो फेरि त्यो बेला त इन्काउन्टर गरेर मारि पनि रहेको थियो राज्यले त्यो बेलामा। मलाई पनि अब एउटा घटना छ, घरबाट चाहिँ पक्रेर लगेर होइन त्यो जङ्गलमा टिका भएरको जङ्गलमा चाहिँ राखेर होइन त्यहाँ आदेशहरू लिइरहेको थियो, सायद मार्न होला त्यो बेला होइन। अब निर्देशन के आयो के आयो, मारेन मलाई, बाँच्यो, थुन्यो, 24 दिन थुन्यो। त्यसपछि जिल्ला प्रशासन गयो, त्यहाँबाट के के भयो, लामो कहानी छ यो होइन, लामो कहानी छ। भन्न खोजेको के हुन्छ भने मृत्युसँग डर हुँदो रहेछ क्या। एउटा साम्यवाद ल्याउन भनेर त मान्छे मृत्यु अँगाल्न तयार छ हाँसी हाँसी। त्यो चाहिँ के भन्दा त मानिसले अन्याय भएपछि, अत्याचार भएपछि, शोषण भएपछि, जब धरतीमा बस्न नसक्ने वातावरण उकुस मुकुस भएपछि हुन्छ के भन्दा त उसले जीवनभन्दा मृत्यु प्यारो हुन्छ क्या। एउटा भौतिक ढङ्ग, भौतिक रूपमा जीवनभन्दा मृत्यु प्यारो हुन्छ। यो चाहिँ साम्यवादी भौतिकवाद मान्छ भौतिक रूपमा। अब हामीले कुरेको आध्यात्मिक, अब आध्यात्मिकमा त भौतिक भन्ने नै भ्रम हो भन्ने छ, भौतिक नै भ्रम हो भन्ने छ, शरीर नै हाम्रो चाहिँ भ्रम हो भन्ने छ। अझ मन होइन, मन विचार दृष्टिकोण होइन सम्पूर्ण कुराहरू भ्रम हो है। यो चित्त नै सबै भ्रम हो, तन मन भन्ने हुन्छ नि चित्तमा, सबै भ्रम हो यो। त्यसलाई नै हामीले आगो लगाइदिएर यसलाई चाहिँ मारिदिएर भन्ने कि हटाइदिएर भन्ने कि यसलाई टुटाएर फुटाएर हुन्छ, कहाँ लगेर चाहिँ यसलाई बगाइदिएर हुन्छ कि भयो भने त्यो द्रष्टा भावमा, साक्षी भावमा बस्ने, मौन भएर शान्त भएर बस्ने भनेको त हो। बुद्ध नै त्यही भएको हो, त्यसै गरी हो, त्यो हुँदो रहेछ। भौतिक रूपमा त मान्छेले चाहिँ त्यस्तो चाहिँ अब च्यालेन्ज गर्न सक्छ भने आध्यात्मिक रूपमा इजिली सक्छ। त्यो हामी त्यसमा चाहिँ नजिएको, हामी भ्रममा चाहिँ भ्रमै भ्रमको जीवनमा चाहिँ जिउने बानी परिसक्यो क्या। बानी बसी के हुन्छ र, अब केही हुँदैन भनी त्यो पुरो हारिसक्यो क्या, हारिसकेर थाकिसकेर होइन त्यो गलिसकेको क्या, गलिसकेको सडिसकेको होइन त्यो गनाइसकेको त्यो मनस्थिति भइसक्यो क्या। त्यो भएर कोही पनि change, nobody wants to change क्या, कोही पनि परिवर्तन हुनै चाहँदैन, रूपान्तरण हुनै चाहँदैन, त्यो जोखिम लिनै चाहँदैन क्या। सरल जीवनपट्टि जाने क्या, सरल जीवन, बिहान उठ्यो खायो, त्यसपछि अफिस जाने, कहाँ जाने के जाने, कमाउनु जाने, पैसा कमाउने भन्छ कमायो, अनि बेलुका खायो सुत्यो, फेरि भोलिपल्ट उठ्यो, फेरि चाहिँ अब खायो टन्न खायो होइन, अनि फेरि अफिस गयो। अफिस भनेको त यसरी आफूले आफैलाई मानिस, धरतीको मानिसहरू ढाँटिरहेछन्, आफूले आफैलाई ढाँटिरहेछन्, आफ्नो जीवनदेखि आफै भागिरहेछन्, आफै भौतारिरहेछन्, अनि आफ्नो परिवारलाई पनि त्यसै गरिरहेछन्, आफ्नो समाजलाई, राष्ट्र सम्पूर्णलाई आफै ठगेपछि, आफै लुटिएपछि, आफै भौतारिएपछि, आफै पाखण्डको जीवन जिएपछि, आफै भ्रमको असत्यको जीवन जिएपछि अब हुन्छ कि अरू उसले भेटाउँछ त्यस्तै, उसले बिहेभै त्यस्तो गर्न थाल्छ, उसको कुराकानी नै त्यही हुन्छ, उसको सङ्गति त्यही हुन्छ जहाँ लागे पनि। अनि पार्टी यस्तो भयो अरे, धर्म यस्तो भयो अरे भन्छन्, मान्छे नै त्यही हो, मान्छे जाने हो नि त त्यो पार्टीमा नि, धर्ममा पनि, कुनै पनि ठाउँमा त मान्छे जान्छ नि। मान्छेको बुझाइ नै मेसिन जस्तो छ, रोबोट जस्तो छ, असत्य छ, भ्रम छ, पाखण्ड जस्तो छ, घाँस खाएको छ, अज्ञानै अज्ञान छ, रागै राग छ, तृष्णै तृष्णा छ, भोकै भोक छ भनेपछि अनि त्योबाट एक्सपेक्टेसन के हुन्छ, रिजल्ट के हुन्छ, फिडब्याक के आउँछ, नेगेटिभै आउँछ। त्यसले त विष वमन गर्छ नि, विष ओकल्छ नि। अनि विष ओकल्छ, कसरी ओकल्छ उसले? भ्रष्टाचार गर्छ, अन्याय गर्छ, अत्याचार गर्छ, शोषण गर्छ, लुट्छ होइन। कसरी लुट्छ उसले?
सम्पूर्ण ब्रह्माण्ड नै उसको पोल्टामा चाहिएको छ क्या। त्यस्तो क्या, कस्तो दम्भ, कस्तो अहङ्कार, कस्तो घमण्ड क्या, घाँस खाएको भएर हो। त्यो ज्ञान भन्ने चेतना भन्ने छँदै छैन, छँदै। सत्य कुरा सुन्न त सक्दै सक्दैन अहिले मानिसले। अहिले फेसबुकहरूमा चाहिँ के कस्तो कुराहरू भाइरल हुन्छ त नि, गाली गरेका, सतो शराब गरेका होइन, रोएका, कराएका, चिल्लाएका, चिच्याएका, पुरा चाहिँ अर्कालाई कुटेका, मारेका होइन, युद्ध भएको, यस्तो चाहिँ भने त नेगेटिभ्सहरू बढी भाइरल हुन्छ नि। किन थाहा छ? किन नेगेटिभ्सहरू भाइरल हुन्छ भने मान्छे नै त्यही नेगेटिभ्स भएको छ क्या। नेगेटिभ्सले नेगेटिभ्स चाहिँ मन पराउँछ नि। मान्छे चाहिँ एकदम चाहिँ अब तनाव भएको बेला तनावकै कुरो मन पराउँछ क्या त्यसले। युद्ध होइन, आन्दोलन, जुलुस यस्तो चाहन्छ क्या, त्यो विस्फोट त्यस्तो चाहन्छ। त्यो भएको त्यो हो। किन मान्छे शान्त मान्छेले किन मन पराउँछ त्यो? शान्त मौन बसेका मानिसले अनि त्यो अनावश्यक कुराहरू किन मनै पराउँदैन, उसले हेर्नै चाहँदैन, हो। त्यो भएर समाजका मानिस, धरतीका मानवहरू के त अशान्त छन्, मौन छैनन् यहाँ कोही पनि, चिल्लाइरहेका छन्, चित्कार चाहिँ चिराइरहे, चित्कार गरिरहेका छन् क्या, यस्तो जलिरहेका छन्, यस्तो बलिरहेका छन् कि होइन, त्यो रागले, तृष्णाले, द्वेषले, घमण्डले, कामले, क्रोधले, लोभले, मोहले होइन, त्यो चित्तले होइन, त्यो मन, दिमाग, बुद्धि, विवेक होइन, विचार, दृष्टिकोण भनेर होइन, यो चाहिँ यो इन्द्रियहरूले यसरी त्यसलाई चाहिँ हानेको छ कि उसले पोजिटिभ त मनै पराउनु छोड्छ क्या। त्यहाँ त जाँदै जाँदैन, बुद्धको कुरा त सुन्नै सक्दैन, भाग्छ भाग्छ। उसले चाहिँ भाग्न नसके अगाडि पऱ्यो भने बुद्धलाई कुट्छ। त्यस्तो खाले छ मानिस, मानव। अब के एक्सपेक्ट गर्ने यो मानवबाट? त्यही भएर अनि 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 यस्तो भएको कारणले चाहिँ अनि धरती कस्तो छ त? दाइले भाइलाई लुट्या छ, भाइले दाइले लुट्या छ, उता जग्गा हानिदिने, उता घर हानिदिने, दिदीले भाइले लुट्या छ, भाइले दिदीले लुट्या छ, बाउ आमाले छोरछोरीले लुट्या छ, छोरछोरीले बाउ आमाले लुट्या छ। बिजनेस क्या, बिजनेस ट्रान्ज्याक्सन, कारोबार भइरहेछ धरतीमा, कारोबार, प्रोफिट, व्यवसाय गर्ने क्या, परिवारमै व्यवसाय गर्ने छ, समाजमा व्यवसाय गर्ने, साथीभाइमा व्यवसाय, अब लुट्ने, एकले अर्कालाई सरेकले लुटेर चाहिँ धन कमाउनु परिरहेछ। धर्ममा त्यही, राजनीति त्यही, राजनीति सबभन्दा लुट्ने व्यवसाय जस्तो बनाएको छ। ल कस्तो बनाएको त यो धरती? अनि स्वतन्त्र मानिस, मुक्त मानवहरू, स्वतन्त्र चाहिँ विचार राख्ने, दृष्टिकोण राख्ने मानवहरू बस्ने ठाउँ छ त यहाँ? ठाउँ नै दिएको छैन। कस्तो बनाएको छ? सबै सुगा जस्तो बनाइएको छ, पिन्जराभित्रको सुगा फिक्स छ क्या, उसले खाने फिक्स छ, लाउने फिक्स छ, बोल्ने फिक्स छ, सम्पूर्ण रुटिन क्या। त्यो मेसिनले जे गर्छ नि प्रत्येक दिनमा चाहिँ आइतबार के गर्ने, सोमबार के गर्ने, मङ्गलबार के गर्ने, चैतमा के गर्ने, वैशाखमा के गर्ने होइन, अब यो 2083 सालमा के गर्ने, 82 सालमा के गर्ने, सबै फिक्स्ड प्लान छ क्या, योजना। मेसिनले त प्लान बनाउँदै हो, मानिसको के योजना हुन्छ, उद्देश्य के हुन्छ मानिसको? प्रत्येक सेकेन्डको नि मिली सेकेन्डमा चेन्ज हुन्छ। हावाको के प्लान हुन्छ, पानीको के प्लान हुन्छ, सूर्यको किरणमा के प्लान हुन्छ, धरतीको के, आकाशको के योजना हुन्छ? मुक्त स्वतन्त्र भएर बाँचिरहेको हुन्छ त, आफ्नै ठाउँमा हुन्छ त उनीहरू। प्रकृतिहरू सम्पूर्ण चाहिँ आफ्नो ठाउँमा आफै रूपान्तरण भएर होइन, परिवर्तन भएर कति कति आनन्ददायकले चाहिँ छ प्रकृति। मानिस पनि त्यही हो, प्रकृति नै हो, त्यही त हो, त्यही आनन्द हुनुपर्ने नि। अनि फिक्स प्लान गरेर हिँडेपछि त अनि अरू के कुरा के आउने? चुलो एउटै छ, खाना खाने ठाउँ एउटै छ, सुत्ने ठाउँ एउटै छ होइन, आची गर्ने ठाउँ एउटै छ, बारी एउटै छ, गाडी एउटै छ, घर बाँचुन्जेल एउटै छ मेसिनको जस्तो। अनि त्यसले नयाँ सोच्ने कहिले, नयाँ हुने कहिले, त्यसको खोपडीमा अनि ज्ञान आउने कहिले, वैराग हुने कहिले, एनलाइटन हुने कहिले? अनि उता युवराज चाहिँ सिद्धार्थ गौतम दरबार छोडेर होइन एनलाइटन भइरहेछन् यही धरतीमा, उता अष्टवक्र छन् यही धरतीमा, उता राजा जनक शिरपे सिंहासन फालेर होइन सम्राट मुक्त भएको यही धरतीमा छन्, महादेव पनि यही धरतीमा हो, पार्वती यही धरतीमा, लक्ष्मी, सरस्वती सम्पूर्ण सम्पूर्ण एक हो नि। त्यो शिवलिङ्गको त्यो प्रतीक पनि त एउटै त हो, एक हो।
त्यो शक्ति हो त्यो। नेगेटिभ पोजिटिभ एउटै भनेको त्यो माइक्रो कोस्मस र त्यो म्याक्रो कोस्मस के भन्छ क्या होइन, त्यो सम्पूर्ण चिज चाहिँ सूक्ष्म त्यो पावर भने त्यही हो, एनर्जी, त्यही द्रष्टा भाव भने त्यही हो, साँची भने त्यही हो। त्यहीबाट सम्पूर्ण कुराहरू चाहिँ एनर्जी चाहिँ त्यहाँबाट चाहिँ क्रिएसन हुन्छ, त्यहीँबाट क्रिएसन हुन्छ, त्यहीँ डिस्ट्रक्सन त्यहीँ हुन्छ। अनि त्यो हेर्ने पनि साँची हुन्छ। त्यो भनेको ध्यानमा बसेको हुन्छ नि महादेव, त्यही हो, ध्यानमा बसेको हुन्छ नि। अनि आत्मा त द्रष्टा साँची न मर्छ कहिले न जन्मन्छ कहिले। अनि मर्ने र मर्दा नि मर्दैन, जन्मिँदा जन्मँदैन, उसलाई दुःख नि हुँदैन, सुख नि हुँदैन, धर्म नि हुँदैन, पाप नि हुँदैन। अनि आनन्दले मौन भएर शान्त भएर बसिरहने हो। ल आजको यो कहानीबाट होइन, बाघ र बघिनी अनि डमरू। अब त डमरू चाहिँ त्यो हामी त्यो साग खाने डमरू भइरहेछौँ होइन, डमरू भइरहेको त हुन्थ्यो। अब हामी त कति हीन क्या, कति धरतीको मानिस यस्तो चाहिँ गनाइरहेका छन्, यस्तो सड्या छन्, यस्तो चाहिँ उ भएको छ कि होइन, बयान गरेर साध्य छैन। ड्यामिट है, सम्पूर्ण कुराहरूलाई छोडिदिउँ, सम्पूर्ण भ्रमहरूलाई छोडिदिउँ, सम्पूर्ण असत्यहरूलाई टुटाइदिउँ, फुटाइदिउँ, इन्द्रियहरूका कुराहरूलाई। चाहिँदैन हामीलाई यस्तो समाज, चाहिँदैन यस्तो राजनीति, चाहिँदैन यस्तो धर्म, चाहिँदैन यस्तो परिवार, चाहिँदैन यस्तो संस्कार संस्कृति, यस्तो असत्य भ्रमका झुटका पाखण्डका कुराहरू हामीलाई चाहिँदैन। सत्य चाहिन्छ, सत्य। त्यो हो आत्मा, ब्रह्म, द्रष्टा, परम चेतना, साँची। ल आजलाई यति गरौँ। नमस्ते।